नमस्कार दर्शकवृन्दहरू, अहिले चाहिँ हामी धरान इटहरी हुँदै धनकुटा जाने क्रममा यात्रामा छौँ। मेरो साथीहरू नवीन राई, शिव भट्टराई लगायत साथीहरू हामी गाडीमा धनकुटा हिलेको यात्रा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ पारी धनकुटा माथि चाहिँ डाँडामा रहेको धनकुटा बजार हो भने हामी धनकुटाभन्दा तल फेदीमा जाँदैछौँ। धनकुटा उक्लिने क्रममा छौँ। बाटो एकदमै रमाइलो यात्रा। यो बाटो पनि पुरानै भए पनि एकदमै राम्रो बाटो छ। विगत पानीको यो अघिल्लो वर्ष को पानीले पनि खासै त्यस्तो असर गरेन। यहाँबाट देख्न सक्नुहुन्छ बजार, धनकुटा बजार एकदमै रमाइलो देखिन्छ यहाँबाट तलबाट पनि। हामी त्यहीँ जाने क्रममा छौँ। र वरिपरि डाँडा काँडा हरियाली एकदमै र चाहिँ रमणीय स्थल छ। बाटो पनि रमाइलो छ। यता बाटोतिर पनि अब बस्तीहरू राम्रो छ, एकदम मनोरम दृश्य, हरियाली, डाँडा काँडा। पूर्वको एकदमै पर्यटकीय स्थल मानिन्छ यो धनकुटा हिली लगायत चाहिँ तेह्रथुमसम्म जाने यात्रा, खाँदबारी जाने यात्रा बाटो यही नै भए हुँदै जान्छन्। चाहिँ उता जाने व्यक्ति मान्छेहरू यात्रा यही बाटो गरिन्छ। पुरानो यो 30-50 वर्ष, 50 वर्षभन्दा बढी पुरानो हो यो चाहिँ। यो पिच अहिलेसम्म त्यस्तो जीर्ण अवस्थामा काहीँ पनि छैन, त्यस्तो राम्रो छ एकदम। यात्रा गर्ने मान्छे चाहिँ चाहनुहुन्छ भने तपाईँहरू पनि यात्रामा आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् वरिपरि जङ्गल, हरियाली, त्यसको बिचमा बाटो, अनि त्यसै गरी यात्रा एकदम रमाइलो छ होइन त शिव सर?
एकदम रमाइलो छ,
होइन नवीन सर कस्तो छ भन्नु त?
एकदम एकदम रमाइलो छ,
रमाइलो लागिरहेछ।
यो मेन मुख्य भन्नुपर्दा चाहिँ यो सडक खण्डमा चाहिँ बाढी पहिरोले अहिलेसम्म चाहिँ कुनै पनि असर पार्दैन रहेछ भन्ने कुरो थाहा भयो, पारेको छैन।
पारेको छैन। विगतको वर्षको ठुलो वर्षाले पनि र अहिलेकोले पनि त्यस्तो कुनै असर गरेको पनि छैन।
यात्रा गर्दाखेरि खासै डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन यो सडक।
खासै त्यस्तो यात्रामा चाहिँ बाटोमा बिग्रेको र अप्ठ्यारो अवस्था काहीँ पनि छैन, एकदम राम्रो छ बाटो। सायद बलियो भएर पनि होला। चाहिँ ठ्याक्कै धनकुटा प्रवेशमा आएको छु। यहाँ त मान्दा माथि जाँदाखेरि हामी हिलेतिर लाग्छौँ भने अहिले धनकुटा बजार प्रवेश गर्दैछौँ। यो यहाँबाट धनकुटा बजार बसपार सिधै जान्छ। यहाँबाट बसपार हुँदै बजार छिर्ने बाटो पनि हो यो। अघि हामी त्यहाँबाट छिरेको ठाउँबाट चाहिँ माथि जाने हिले हुँदै उता जाने मेन बाटो भने यो बजार छिर्ने सडक हो, बाटो हो। यहाँबाट हामी बजारतिर छिर्दैछौँ।
धनकुटाको विद्युत प्राधिकरण देख्न सक्नुहुन्छ दर्शकवृन्द।
प्राधिकरण धनकुटा बजार पनि पहिलेको तुलनामा अलिकति विकास भएको हो शिव सर, कि के हो, तपाईँलाई के लाग्छ?
म त पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै देख्छु धनकुटा बजारलाई। अलिकति अलिअलि घरहरू थपिएको छन्, छन्, तर धनकुटामा त्यस्तो चेन्ज चाहिँ मैले
मलाई नि त्यही त ठ्याक्कै अलिक केही थपियो होला तर त्यत्रो चाहिँ अन्त छैन होइन, त्यस्तो देखिँदैन।
छैन, त्यस्तो धेरै चेन्ज पनि देखिनँ।
पहिले यही बसपार यस्तै यस्तै नै थियो, घरहरू अरू अरू घरहरू
अलिकति घर
अलिअलि घरहरू बनेको छ है, बिल्डिङहरू थोरै।
थोरै थोरै घरहरूमा चाहिँ चेन्ज आफ्नो तरिकाले गऱ्यो होला नि। तर अब हेरौँ न, यो त्यति धेरै नयाँ वा नयाँ यो ठ्याक्कै धनकुटा बजार पऱ्यो दर्शकवृन्दहरू।
बसपार पहिला जस्तो थियो
यो बजारको पनि बसपार हो, बसपार एरिया हो।
बस स्ट्यान्ड, बस पार्क,
यो पहिले जहाँ थियो त्यहीँ नै छ बसपार। त्यति धेरै परिवर्तन धनकुटाको बजार बसपारलाई चाहिँ मानिँदैन। पहिले हामी आउँदा नि यस्तै लगभग यस्तै थियो। यहाँबाट माथि अब हामी यहाँबाट बसपार छोडेर बजार छिर्दैछौँ।
बजार।
यहाँबाट जाँदाखेरि बजार यहाँबाट तलतिर जाँदा गाउँतिर जाइन्छ भने यहाँबाट माथि मेन बजार थियो धनकुटा
धनकुटाको मेन बजार हामी पस्न लागेको छौँ।
मेन बजारतिर छिर्दैछौँ। बाटो अलिक साँघुरै रहेको छ यहाँ पहिलेदेखि नै होइन सर र शिव सर? यो पहिले बाटो यस्तै साँघुरै छ बाटो चाहिँ।
यो पहिलादेखि नै साँघुरै रहेको छ।
कुनै यहाँको चाहिँ मापदण्ड अब मापदण्डै नै होला र यस्तो भएको होला होइन।
एकदमै सोलुडा जिल्ला मध्येको ठुलै सहरको रूपमा मानिन्छ। तर पछिल्लो समयमा जति पनि घटना विकासक्रमहरू छन् त्यसमा धनकुटा बजार चाहिँ त्यति धेरै उल्लेखनीय प्रगति चाहिँ विकास चाहिँ भएको त्यति देखिँदैन, पाइएन।
पाइएन। लगभग हामी कति 10-15 वर्ष पछाडि आयौँ होइन यहाँ,
10-15 वर्ष यो बजार 15-20 वर्षै अगाडि आउँदा पनि लगभग लगभग यस्तै अवस्थामा
जस्तै थिए अहिले पनि जस्तै देखिएको छ।
देखिएको छ।
त्यति अलिक सफा सुग्घर चाहिँ भएको रहेछ।
अलिकति सफा सुग्घर रूपमा चाहिँ जान्छ। यहाँभन्दा माथि जाँदाखेरि यो उसमा कता जान्छ, हामी चाहिँ यहीँबाट तल झरौँ,
माथि जान्छ बाटो।
माथि त थाहा छैन यार।
थाहा छैन, हामी यतैबाट तल झरौँ, यहाँ मेन बाटो निस्किरहेछौँ। यो चाहिँ के भन्छ यहाँबाट, यो परिचय के अरे कोप चाहिँ के भन्छ हो यो, त्यो
यो के होइन सर, यसलाई तपाईँको ठ्याक्कै नाम बिर्सेँ।
परिचय मोड के भने जस्तो लाग्छ मलाई चाहिँ।
हामी दर्शक
यो हामी क्याम्पस मोड हो, यो अगाडि क्याम्पस छ, धनकुटा बहुमुखी क्याम्पस पनि छ त्यही छ।
जी प्रकार रहेछ, जिल्ला प्रहरी कार्यालय
क्याम्पस मोड नै
क्याम्पस।
परिचय मोड रहेछ यता चाहिँ यहाँबाट तल्लो कुप्चे, तल्लो टुँडिखेल देखिरहेछ।
परिचय बोर्ड देख्न सक्नुहुन्छ।
यताबाट हामी जहाँबाट आयौँ त्यताबाट जान्छ। हामी चाहिँ अब फेरि यो बाटो मेन बाटो निस्कियौँ, यहाँबाट हामी हिलेतिर लाग्दैछौँ। अब यहाँबाट हामी सल्लेरी हुँदै हिलेतिर जान्छौँ।
दर्शकहरू धनकुटा बजार देख्न सक्नुहुन्छ। र यसै गरी हामी धनकुटा बजारलाई छोडेर अब हामी हिलेतर्फ लाग्दैछौँ। र अझै यो थोरै हिलेको बारेमा केही जानकारी दिनुहोस् त।
हिलेको बारे भन्दा नि हामी चाहिँ धनकुटाबाट छोडेर, बजार छोडेर यता माथितिर सल्लेरी, यो धनकुटा माथितिरको सल्लेरी बजार वन भन्छ यो है।
यसलाई सल्लारी भन्छ है। कस्तो मजा आएको हेर्नु त है, सल्लाह सल्लाह
सल्लाहहरू अहिले आज अलिकति साँझको बेला भएर त्यति हामीले प्रष्ट देखिएका छैनौँ र पनि देख्न सक्नुहुन्छ सल्लेरी एकदमै सल्लै सल्लाह भएको भएर यहाँ चाहिँ विशेष गरी पर्यटकहरू, आगन्तुकहरू, मान्छे बाहिरबाट आउने मान्छेहरू अथवा धनकुटामै बसोबास गर्ने मान्छेहरू, व्यक्तिहरू पनि यो वनभित्र चाहिँ अब विभिन्न पार्कहरू, घुम्ने ठाउँहरू भएको कारणले धेरै मान्छेहरू सल्लेरी चाहिँ प्रचलित छ यो सल्लेरी, धनकुटाको सल्लेरी वन।
किलो नदेखिएको तर पनि देख्न सक्नुहुन्छ होला सल्लाहहरू।
यहाँभन्दा मासतिरतिर गयौँ भने पनि यता पार्कहरू धेरै छन्, यता माथितिर आर्मी क्याम्प पनि छ। एकदमै फ्रेस आउटमा चाहिँ मान्छेहरू यो एउटा चाहिँ जङ्गल भनौँ अथवा बोट बिरुवाको मनोरम दृश्य अथवा चाहिँ फ्रेस हुनको लागि, आफ्नो चाहिँ तनाव भुल्नको लागि भए पनि कति व्यक्तिहरू आउनुहुन्छ, कति व्यक्तिहरू घुम्नको लागि भनेर आउनुहुन्छ। एकदमै रमाइलो छ है, शान्त अनि सुन्दर रहेको छ यो सल्लेरी वन।
शान्त सुन्दर होइन, रमणीय ठाउँ है।
प्रख्यात रूपमा पूर्वको धनकुटाको सल्लेरी भनेपछि एकदमै प्रख्यात रूपमा मान्छेहरू चिनिने गरिन्छ यसलाई। यहाँभन्दा माथि चाहिँ हामी अब सल्लेरी हुँदै
हामी
हिले बजारतिर जान्छ यो बाटो। झिलमा आयुर्वेदिक स्वास्थ्य केन्द्र। तपाईँ त शिव सर त यता बस्दाखेरि धेरै घुम्नु भएको होला है सल्लेरी?
बसेको यहीँनिर हो सर, म बसेको घर देखाइदिन्छु तपाईँलाई, त्यही देखाउन आएको। यो टावरमाथि म चढ्थेँ सर, हामी चढ्थ्यौँ।
शिवजी बसेको, शिवजी यहीँ बसेको।
कुन टावर सर?
यो सुरुमा बन्दाखेरि यो टावरमा चढेर धनकुटाको भ्यू हामी हेर्थ्यौँ पहिला टावरबाट।
यहाँ एकछिन हामी निस्किने हो टावरतिर, त्यो अगाडि। ए त्यहाँ यो त्यो टावर है,
यो टावर सर?
हजुर हजुर, पहिला पाइन्थ्यो सुरुमा।
त्यो टावरमा पनि चढ्न पाइन्थ्यो
अनि म बसेको चाहिँ सर यहीँनिर हो, यो घरमा हो।
यतातिर?
त्यो घर हो।
त्यो घर हो।
ए हजुर, त्यसरी
हामी
म 7-8 वर्ष यहीँ बसेको हो।
नहुनु
पछि निस्क्यौँ ल,
पछि निस्क्यौँ ल।
फर्किँदा हामी।
यो चाहिँ
शिवजीले यहीँ बसेर पढ्नु भयो होइन।
शिव सरले यो चाहिँ धनकुटाको माथि ठ्याक्कै यसलाई
यसलाई कुन ठाउँ भन्छ यो ठ्याक्कै?
सल्लेरीको ब्यारेक
सल्लेरी ब्यारेक भन्छ, यो सल्लेरी ब्यारेक पनि रहेको छ।
ओहो, यो बाटो निस्किँदो रहेछ नि त, हामी त्यति आउँदैन हुँदैन होइन।
अहिले होइन थिएन होला त्यता, हामीलाई त्यो भ्याउँथेन।
होइन, त्यहाँ बाटो थिएन होला किनभने त्यहाँबाट टाढै ओह्रालो पर्छ।
ए
इटरी धरान हुँदै हिलेसम्मको यात्रामा अहिले हामी हिले बजारको तङबा चोकमा आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ तङबाको भाँडो पनि राखिएको छ। हिले बजारको एकदमै फेमस तङबा सुकुटी पनि हो। आज हाम्रो यात्रा यहीँसम्मको रहेको छ भने भोलि बिहान हामी यहाँबाट सिधुवा हुँदै शुक्रबारे छतर ओख्रेसम्मको यात्रा रहनेछ।
सिकुटी, हिलेको सिकुटी यसरी सिकुटी बनाइन्छ। हेर्नु त यस्तो गरेर सेकाएर
भाँडोमा चाहिँ के छ बहिनी?